दर्शकबिन, जे माग्यो त्यही पुरा हुने उग्रतारा माताको दरबारमा छु। यो ठाउँ भनेको सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला अमरगढी नगरपालिका वडा नम्बर 8 मा पर्छ। यहाँ धेरै दर्शकहरू आफ्नो मनोकामना पुरा होस् भनेर यहाँ आउने गर्छन् र यही ठाउँमा तीनजना युवाले क्यामेरा व्यवसाय अथवा फोटो खिच्ने, भिडियो खिच्ने काम गरिरहनु भएको छ। उहाँहरूले त्यति काम मात्रै गर्नुभएको छैन, उहाँहरूले यस ठाउँलाई प्रचार प्रसार समेत गरिरहनु भएको छ। यस ठाउँलाई विश्वभर चिनाउनुको लागि फोटो खिचेर, भिडियो खिचेर उग्रतारा माताको दरबारलाई चिनाइराख्नु भएको छ। यहाँ देशदेखि विदेशसम्मका भक्तजनहरू आफ्नो आकाङ्क्षा पुरा हुन्छ भनेर माग माग्नुको लागि यहाँ आउने गर्छन् र माग पुरा भएपछि, आफ्नो भाकल पुरा भएपछि यहाँ आफूले चाहेको चिजहरू दिने गर्छन्। हामीले यसै ठाउँमा रहेका तीनजना युवाहरू जुन क्यामेरा व्यवसाय गरिरहनु भएको छ र दैनिक रूपमा 5-7 हजार रुपियाँ कमाइराख्नु भएको छ, उहाँहरूसँग विशेष गरी कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
मेरो नाम विक्रम पाल।
ए, अनि हातमा क्यामेरा छ, यो मन्दिरमा बसिरहेको छ परिसरमा। कहिलेदेखि भयो यो क्यामेरामा फोटो खिचिरहेको यहाँ?
त्यही 2 साल समथिङ भयो।
2 वर्ष भयो है।
अँ।
अनि पहिला के गर्थ्यौ, पढ्दैछौ?
अँ, पढ्थेँ।
अहिले पनि पढ्दैछौ?
अँ।
अनि कति बजीदेखि आउँछौ यहाँ फोटो खिच्नको लागि?
त्यही 8-9 बजीतिर साँझसम्म, 4-5 बजीसम्म।
बिहान 8-9 बजी?
बिहान 8-9 बजीदेखि।
साँझ 7 बजीसम्म हुन्छ होइन?
हजुर।
अनि कतिको हुन्छ दिनमा कमाइ, कति छ एउटा फोटोग्राफले कति कमाउन सक्छ?
त्यो त हेरी हेरी हुन्छ नि त, मान्छे आएपछि समथिङ 1000, 2000, 3000 त्यति।
मिनिमम कतिसम्म हुन्छ?
1000 1500
1000, 1500, 2000
1000सम्म आउँछ।
भइहाल्छ भनौँ।
कहीँ जाँदैन बढीमा
नै। अँ। बढीमा 6-7 हजार।
बढीमा 6-7 हजार।
दिनमा होइन,
अँ।
अँ।
त्यतिसम्म हुन्छ।
हजुर।
अनि यसमा लगानी कति लाग्दो रहेछ भने कतिले यस्तो जिज्ञासा हुन्छ, क्यामेरालाई कति पर्छ भन्ने कतिले हुन्छ,
त्यही 2.5-3 लाख समथिङ।
परिहाल्छ है।
अँ।
भने यसमा चाहिँ राम्रो चाहिँ फाइदा छ भनौँ, इन्कम छ होइन।
अँ।
अनि कसरी सोच कसरी आएछ भाइलाई चाहिँ पढ्दै गरेर स्टुडेन्ट पनि छौ होइन, हामीले चाहिँ मैले फोटोग्राफ खिचेर चाहिँ मैले चाहिँ एउटा चाहिँ पैसा आर्जन गर्न सक्छु भन्ने एउटा हुन्छ नि त, कहाँबाट चाहिँ त्यो आयो? अथवा यो सिकेको अथवा चाहिँ अरूले देखेर अरूले ठाउँ ठाउँ धेरै ठाउँ देखेर चाहिँ फोटो खिचेर पनि पैसा कमाइन्छ भन्ने त्यो हिसाबले हो कि अब सिक्यो यसमा
त्यही कन्सेप्ट हो भनौँ, देखेर होइन।
अरू ठाउँ देखेर।
देखेर है?
अब आफ्नो पनि आर्जन हुन्छ, आफ्नो खर्च पनि चल्छ होइन,
अँ।
ए, भनेपछि यसबाट सजिलो पनि भयो होइन,
त्यही भएर सजिलो पनि भयो, आफ्नो खर्च,
अँ।
पैसा पनि आउने भयो। अनि के छ फोटो खिचेको कसरी छ नि त?
आफ्नो खर्च चलिरहेको हुन्छ।
20।
20 रुपियाँ फोटो, 50 भिडियो।
फोटोको 20 रुपियाँ, 50को भिडियो।
अनि भिडियो कसरी छ?
50।
50 रुपियाँ होइन। बढी जसो यहाँ फोटो खिच्छन् कि भिडियो बनाउँछन्?
त्यही हो, फोटो भिडियो दुइटै।
फोटो खिच्छ। दुइटै।
दुइटै बनाउँछ है।
अँ।
प्रायः चाहिँ कुन कुन उमेरको साइजले चाहिँ फोटो र भिडियो खिच्न बढी रुचाउँछ यहाँ मन्दिरमा?
यता त जो आए पनि खिचिहाल्छ, मन्दिरको ठाउँ हो नि त दाइ।
जो।
मन्दिर एरियामा सबै खिचिहाल्छ।
सबै खिचिहाल्छ।
सबै खिच्छ है।